बेग्लै खालको इँटा देख्यौँ हामीले होइन, कस्तो इँटा हो यो?
यो बेग्लै खालको इँटा हो।
यता देखाउँ त।
यो तपाईँको फायर प्रुफ इँटा हो।
ए, यसले चाहिँ आगोले यसलाई के पनि गरेन, फायर प्रुफ हो है। अनि आगोलाई हिटलाई पनि अलिक एब्जर्ब गर्छ कि तातो हुन मद्दत गर्छ होला होइन। अनि यो हाम्रो यहाँ पाइन्छ त, यो हाम्रोतिर इन्डिया पाइन्छ।
पहिले एब्जर्ब गर्छ अनि पछिबाट निकाल्छ। यहाँ पाइँदैन, इन्डियामा पाइन्छ,
अनि यो डस्टहरू छ नि, धुलो, ठ्याक्क हामी चाहिँ अहिले यो बक्राको नवनिर्मित मुक्ति घाट अवलोकन गर्न भनौँ न समय जुरेको छ।
सबै उतैबाट आएको।
ठ्याक्कै अहिले आइरहेको छौँ, हेरौँ कस्तो बनेको रहेछ त। काम चाहिँ यसरी धमाधम भइरहेको छ। यसरी हेर्दाखेरि लगभग लगभग सिद्धिन सिद्धिन आँटे जस्तो लाग्छ। यहाँ धेरैजना सरहरू पनि आउनुभएको छ अवलोकन गर्नलाई। अनि कालीबाबु सर नमस्कार। अनि यसो भनिदिनु न, यो घाट चाहिँ यसको नाम के अरे हाम्रो?
यसको बक्राह गँगा स्वर्गद्वारी मुक्तिघाट।
ए, बक्राह गँगा स्वर्गद्वारी।
मुक्तिघाट।
मेरो नाउँ पनि मिसेको रहेछ, तर डोनेसन चाहिँ मैले गरेको छैन है।
तपाईँ गर्न पर्ने भयो, यसले काम त गर्ने भयो।
ल अब नाम भएपछि त पक्कै गर्नुपर्ने भयो है, जे जति सकिन्छ पक्कै गर्ने हो। अनि यसको बजेट अनि यो बनाउने जुन छ नि, यो अवधारणा कसरी आयो?
यो चाहिँ अब यो हाम्रो रतुवामाईको 5 नम्बर, 8 नम्बर, 9 र 6 नम्बर वार्ड समेट्ने यो मुक्तिघाट हो होइन।
हजुर हजुर,
अब यो परापूर्वकालदेखि हाम्रो चाहिँ अन्त्येष्टि गर्ने घाटै यही हो र यसैलाई अलिक व्यवस्थित गर्ने
यहीँ थियो। बर्खामा त हामीलाई कस्तो गाह्रो भइरहेको थियो होइन।
अहिले चाहिँ यसलाई अलिक आरसिसी गरेर सानो सानो हालेर बर्खामा पनि अनि रात्रिमा पनि जलाउन सकिने गरी निर्माण गर्दैछौँ, बन्दैछ यो विश्राम स्थल।
हजुर हजुर हजुर, विश्राम स्थल पनि बन्दैछ। अनि यसको बजेट जुन छ नि हाम्रो, यो बजेट विनियोजन कसरी भइरहेछ, के छ त, कसरी कतिमा बनेको हो, के हो?
अलिक यसको अहिले हाम्रो यो वेदी निर्माण चाहिँ लगभग 12-13 लाखको लागत लाग्ने देखिन्छ यसमा होइन।
ए स्रोत चाहिँ के रहेछ त?
उतापट्टि हाम्रो स्रोत यसको जनस्तरबाटै छ सबै, हामी नै यसको।
ए, हामी नै हो। तरकारीमा नुन छैन तर पनि चर्को भयो अरे।
चर्को।
टेन्सन हुन्छ कुरो त होइन। अनि फर्केर आउनुभयो त
अनि फर्केर आएँ, हिँड्नु न उहाँ जाउँ।
कहाँ जानुपर्ने?
फरुवा लिएर आउँ।
फरवली जानुपर्ने? दाउरा आइसक्यो?
त्यहाँबाट आइसक्यो।
हेड मान्छे नै अनि अगाडि गएपछि हुन्छ त, अरूलाई अराउनु पर्छ नि त।
अनि अरू मान्दैन, अनि हेडमिस्त्री आउनु परेन।
म जान्थेँ नि त, कसकोबाट लिएर आउनु पर्ने?
उता जाउँ न हिँड्नु,
मलाई दिन्छन् भने म लिएर आउँ त? ल जाउँ, ल जाउँ।
तपाईँ र म जाउँ हिँड्नु।
हेलो लट्टु भाइ, ओहो यति सानो मान्छे कति वर्ष पुग्नुभयो?
12।
12 वर्ष। कतिमा पढ्नुहुन्छ?
5।
5मा है। अनि हजुरको शुभ नाम के हो त?
विनिता हाँसदा।
ए, अनि कतिमा पढ्नुहुन्छ अरे?
5।
अनि पढ्ने मान्छेले यस्तो कोदालो लिएर अनि यस्तो कृषिको काम गर्छ त? गर्नुपर्छ है। भाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। आराम है हजुर।
आराम है। कुन मकै हो?
यो भनेको रामपुर है।
रामपुरे भनेको लोकल मकै हो?
हजुर।
अरे जुन्डा डक्का गर्ने भोलि पर्सि? बारे रोटी खाने अरे।
रोटी खानु ढेँडोहरू
अब यो हामीले काम नगरिकन कहाँ खान पाइन्छ मामा होइन भाइ?
त्यही त।
सुनिन्छ नि बजारतिरको मान्छेले चाहिँ खाना चाहिँ यति यति एक चम्ची दुई चम्ची पनि खान सक्दैन अरे, दबाई चाहिँ एक झोला पनि खानुपर्छ अरे होइन।
हजुर।
हामीलाई पर्छ त?
पर्दैन।
हामीलाई पर्दैन। हामीलाई चाहिँ दबाई भनेको पर्दैन, कहिलेकाहीँ पऱ्यो भने एउटा दुइटा, खाना चाहिँ एक थाल होइन।
हजुर हजुर हजुर।
यो किन भएको त? यही परिश्रम गरेर मिहिनेत गरेर होइन।
मेहनत गरेको।
ल वेल डन छ। अनि भाइको शुभ नाम?
मेरो नाम सोकलस्ता हो,
सुकल हस्ता, यहीँ नजिकै घर?
नजिकै हो।
आहा, कस्तो म पनि कृषकै हो, गोठाला हो।
ए हजुर
कुखुरा बाख्रा पालेको छु होइन, अनि बदनामसँग बजाउँछु, नाच्छु, रमाइलो गर्छु।
हजुर हजुर।
मेरो नाम चाहिँ गङ्गा गुरुङ, खोला घरे काईला, मेरो घर चाहिँ गुरुङ चोक दामराबिटा। आउनुहुन्छ त्यता कहिले काहीँ?
अनि उता त अनि काम गरिछ त हामीले।
काम गर्नुहुन्छ? कसकोमा गरेको?
ऊ दिपिन धेरै उनी उता पदम, यो पदमकोमा उसकोमा के अरे डम्बर खनाल
ल राम्रो। अरे सबैको गर्नुभएको छ है। ल त्यतातिर आउँदा निक्लिनु ल।
अनि उसकोमा
अब एउटा सिरिङमै हानिदिउँ न, तपाईँको गीत एकदम मनपर्छ कि मलाई, बोलाउनु न आइज आइज भनेर
ए मलाई आउँदैन त्यस्तो। हजुर हजुर हजुर।
गीतलाई बोलाउनु।
हजुर
हान्ते कुडा कोयगमे नते कुडी कोयगमे उतुरे बलम बना खरायाना, यस्तो गीत हुन्छ?
हुन्छ हुन्छ हुन्छ। तपाईँलाई दामी मिलाउनु भएको नि त।
ल ल यता आउनु। हान्ते कुडा कोयगमे नते कुडी कोयगमे उतुरे खरायाना, होइन भएन है,
होइन ठिकै छ त नि।
मिलेन।
उतु खराब भयो नि त,
उतुरे बुलम बना खरायाना के भनेको अरे यो?
यो चर्को भयो।
यता हेर केटा, यता उता हेर केटी, तर
केटीले हेऱ्यो भने नि उतो नुन यो भयो नि त, चर्को भयो।
केटाले केटीलाई हेर्न थाल्यो, तरकारीमा नुन छैन तर पनि चर्को भयो अरे।
चर्को भयो।
केटीलाई देखेर हिट भयो होला त्यो मान्छे त। डेन्जर छ कुरो त है। भनेको केटीहरू तरुनी भनेको चाहिँ निकै चर्को हुने रहेछ होइन, नुनै नलाइकन उता हेऱ्यो कि तरकारीमा नुन नलाए पनि चर्को हुने रहेछ।
केटा हेऱ्यो भने उनीहरूलाई थाहा पाउँदैन, खान्छन् त्यतिकै भए पनि ए मिठो छ।
कस्तो नवनिर्मित मुक्तिघाट जाने बाटो चाहिँ यो बक्रा खोलाको यस्तो अप्ठ्यारो झोलुङ्गे पुल पुगेर बक्रा खोलाको डिलै डिल नवनिर्मित मुक्तिघाट जाने बाटो ठ्याक्कै यहाँबाट अगाडि बढ्ने हो। अब म चाहिँ त्यता लागेँ त। यो चाहिँ बक्रा खोला ठ्याक्कैसँग अहिले यहाँ चाहिँ पैसा नहुनेले माथिबाट अरे, पैसा नहुने तर बाइकमा चढ्ने मान्छेहरू चाहिँ माथिबाट, अनि पैसा हुने अनि बाइक पनि नहुने साइकल पनि नहुनेले चाहिँ तलबाट होइन, पैसा खनखनी तिरेर।
तलबाट हो
हजुरले कति पैसा तिर्नुपर्छ भने त्यहाँ
10 रुपियाँ तिरिसकेँ मैले।
10 रुपियाँ तिर्नुभयो, त्यतिकै उहाँबाट आउनुभएको कि आउन जानलाई?
अब त्यो चाहिँ सोधिएन, 10 रुपियाँ भनौँ तिरी।
तपाईँ त्यतिकै हेर्न जानुभएको थियो?
होइन, म यही
ए कहाँदेखि आउनुभएको हजुर?
हामी पथरीबाट
ए पथरीदेखि आउनुभएको हो। ए यहाँ चाहिँ ए अटो उहाँ राख्नुभयो।
अटो पारिराखियो।
अनि यहाँ यता चाहिँ के रिलेसन?
यता चाहिँ आफ्नै जेठुकी जेठान दिदी।
ए त्यस्तो है। पथरी कहाँनिर बुवाको?
मेरो पथरी अलि तल आइतबारे बजार भन्छ।
ए शुभ नाम?
मेरो दुर्गा सङ्ग्रौला तीर्थ
ए पहाड चाहिँ कहाँ होला? तेह्रथुम है। ए म पनि यहाँ मलामी आएको छिमेकी मेरो, अनि एकछिन टाइम पनि रह्यो यहाँ, अनि यसो यो मुक्तिघाट बन्दैछ माथितिर, त्यो चाहिँ हेर्न जाउँ अनि कति टाइम लाग्ने रहेछ, कसरी जाने रहेछ भनेर देखाउँ भन्नु खोजेको कि भिडियोमा है त।
बन्दैछ अरे। कसैनी।
हस्, यसरी यो बाँधै बाँध गयो भने चाहिँ नवनिर्मित अहिले बन्दै गरेको मुक्ति घाट रतुवामाई नगरपालिका वार्ड नम्बर 5 को नवनिर्मित घाट चाहिँ पुगिन्छ है साथी हो। यसरी जाँदाखेरि यो बाटोबाट आउँदा चाहिँ सिधै पर्छ डाम्राभिठा, उल्लुगुटु अनि यो धाद्रा, इटहरा आसपासका मान्छेहरूलाई आउन यो सिधै नजिक पर्छ यो बाटो। यहाँ चाहिँ एउटा विश्राम स्थल यहाँ बन्दै रहेछ, फाउन्डेसन उठिसकेको छ होइन। अब भरोटहरू भर्नुपर्ने काम चाहिँ पुरै बाँकी रहेछ। अब यहाँबाट चाहिँ नजिकै छ यो बक्रा खोलाको ड्यामै ड्याम, किनारै किनार गयो भने आइपुगिसकेको छ, त्यहाँ कन्स्ट्रक्सन गरेको ठाउँ देखिसकेको छ। यो बनिसकेपछि चाहिँ हामीहरूलाई अब पक्कै दाह संस्कार गर्न सजिलो हुनेछ। बर्सातको समयमा यहाँ बस्ने अनि दाह संस्कार गर्ने, बगाउने सबै सजिलो हुन्छ होइन। ठाउँको पनि त्यो घाटको तलमाथि उत्तरपट्टि 500 मिटर, दक्षिणपट्टि 500 मिटर नगरिदिनु भनेर चाहिँ भनिरहेको हुन्छ होइन। झगडा गर्नुपर्ने त्यो स्थिति हट्छ, पक्कै सहज हुन्छ। धेरै राम्रो काम भइरहेको छ। बक्राको नवनिर्मित मुक्ति घाट अवलोकन गर्न भनौँ न समय जुरेको छ, ठ्याक्कै अहिले आइरहेको छौँ। हेरौँ कस्तो बनेको रहेछ त। काम चाहिँ यसरी धमाधम भइरहेको छ। यहाँ धेरैजना सरहरू पनि आउनुभएको छ अवलोकन गर्नलाई। अब नआएर पनि के गर्ने, भोलि आउने ठाउँ यही हो होइन, हामी सबैको आउने ठाउँ यही हो। त्यही भनेर पनि उहाँहरू पनि यसो कस्तो बनेछ त हाम्रो चौतारो, भोलि आउने घर भनेर चाहिँ यसो कस्तो बन्छ, दरको बन्छ कि बन्दैन, यो खोला फेरि त्यस्तै छ नि, बौला खोला, त्यही भनेर सबैजनाहरू चाहिँ हेर्दै हुन्छ। अनि कालीबाबु सर नमस्कार। अनि यसो भनिदिनु न, यो घाट चाहिँ यसको नाम के अरे हाम्रो?
यसको बक्रा गङ्गा स्वर्गद्वारी मुक्तिघाट, मुक्तिघाट।
ए बक्रा गङ्गा स्वर्गद्वारी। मेरो नाउँ पनि मिसेको रहेछ, तर डोनेसन चाहिँ मैले गरेको छैन है।
ल तपाईँ गर्न पर्ने भयो यसलाई, काम त गर्ने भयो।
ल अब नाम भएपछि त पक्कै गर्नुपर्ने भयो है, जे जति सकिन्छ पक्कै गर्ने हो। अनि यसको बजेट अनि यो बनाउने जुन छ नि, यो अवधारणा कसरी आयो,
यो चाहिँ अब यो हाम्रो रतुवामाईको 5 नम्बर, 8 नम्बर, 9 र 6 नम्बर वार्ड,
कुन कुन अरे?
5 नम्बर, 8 नम्बर, 9 र 6 नम्बर वार्ड
ए त्यतिकोलाई चाहिँ समेटिएको छ यसमा, समेट्ने कुरो भयो।
समेट्ने यो मुक्तिघाट हो होइन।
हजुर हजुर,
अब यो परापूर्वकालदेखि हाम्रो चाहिँ अन्त्येष्टि गर्ने घाटै यही हो र यसैलाई अलिक व्यवस्थित गर्ने
यहीँ थियो। बर्खामा त हामीलाई कस्तो गाह्रो भइरहेको थियो होइन।
अहिले चाहिँ यसलाई अलिक आरसिसी गरेर सानो सानो हालेर बर्खामा पनि रात्रिमा पनि जलाउन सकिने गरी निर्माण गर्दैछौँ, बन्दैछ यो विश्राम स्थल अहिले।
हजुर हजुर हजुर, विश्राम स्थल पनि बन्दैछ। अनि यसको बजेट जुन छ नि हाम्रो, यो बजेट विनियोजन कसरी भइरहेछ, के छ त, कसरी कतिमा बनेको हो, के हो?
यसको अहिले हाम्रो यो वेदी निर्माण चाहिँ लगभग 12-13 लाखको लागत लाग्ने देखिन्छ यसमा होइन।
ए स्रोत चाहिँ के रहेछ त?
उतापट्टि हाम्रो स्रोत यसको जनस्तरबाटै छ सबै, हामी नै यसको सबै घर आफैले बनाउने।
ए हामी नै हो, आफ्नो गाउँमा आफै बनाऊ, अनि आफ्नो चिता भोलि आउने चौतारो जे भन्यो भने आफै बनाउनु पर्ने।
राज्यको लगानी चाहिँ एकदम नगण्य छ,
स्थानीय सरकारले नै केही नगर्ने, प्रदेशले नगर्ने, राज्यले कसैले केही नगर्ने, हामीलाई आफैले बनाउनु पर्ने
छैन यसमा। राज्यको लगानी चाहिँ एकदमै न्यून न्यून मात्रै छ, एकदम न्यून छ।
न्यून चाहिँ छ।
9 लाख रुपियाँसम्मको लगानी छ अहिलेसम्म।
त्यो विश्राम घरलाई छ, यसलाई छैन।
यसलाई छैन,
ए विश्राम घरलाई चाहिँ 9 लाख दिएछ, तर राज्यले अवहेलना नगर्ला नि त, भोलिको दिनमा देला भन्ने छ नि
विश्राम घरलाई 9 लाख।
होइन, एकदम आशा, ठुलो
हामीलाई होइन?
अपेक्षा
आशा छ।
ठुलो आशा छ होइन?
यसलाई अझै अर्को पनि थप्ने हाम्रो दुईवटासम्म बनाउने लक्ष्य हो, त्यसमा राज्यले सहयोग गर्छ भन्ने आशा राखेको छ।
ए लगभग सकिन आँटेछ नि हाम्रो काम है।
हजुर, अब यो त हामी 7-10 दिनमा यसलाई प्रयोगमा ल्याउँदैछौँ।
भनेपछि उपभोक्ता समितिले यसमा लागेको छ। अनि हाम्रो चाहिँ यो कति 7 8 9 कति भन्नु
5, 8, 6 र 9 नम्बर वार्ड
भनेपछि उहाँहरूसँग नै आर्थिक सहयोग लिएर
आर्थिक निर्भरता उहाँहरू गरेको सबै
हामी त्यसरी गरिरहेको छौँ है। के गर्ने त, जसरी पनि बनाउनै पर्यो होइन।
बनाउनु पर्यो।
अब अर्काको मुख मात्रै ताकेर त भएन नि। यो 5 हो, यो रतुवामाई नगरपालिका वार्ड नम्बर 5 कसिनी, त्यही ठाउँ हो। ठ्याक्कै यो हाम्रो चाहिँ बक्राह खोलाको किनारमा बनेको छ। अनि यहाँ
स्वास्थ्य शिक्षामा लगानी गर्न राज्यले देखे पनि तर यो घाट निर्माणमा राज्यले अहिलेसम्म देखेको रहेनछ।
हो मरेपछि के होइन
यसमा चाहिँ राज्यले यो बनाइदिनुपर्छ भन्ने राज्यको खुलेको छैन अहिलेसम्म, त्यो चाहिँ देखेको
भन्ने चाहिँ चेत खुलेकै छैन। विभिन्न ठाउँमा छन् बनेका कति राम्रा राम्रा है। अब त्यहाँ पनि जनस्तरबाटै बनाएको हो कि त्यो चाहिँ बुझेको छैन होइन। तर लाग्न त तपाईँ हामी नै लाग्नु पऱ्यो नि पक्कै पनि।
हामी नै लाग्नु।
अब छिट्टै हुने रहेछ। अब कहिलेदेखि चाहिँ लगभग हाम्रो यो काम यहाँ चाहिँ दाह संस्कार हुन्छ होला? अब
यो 7-10 दिनदेखि चाहिँ यो प्रयोगमा आउँछ यो।
लगभग 2 हप्तापछि हुने रहेछ है। अनि यसमा यो तल फाउन्डेसन छ नि 9 मिटर पर के भन्ने सुनेको थिएँ मैले खोलाको।
हजुर हजुर, यो बाँधबाट 9 मिटर भित्र खोलाभित्रसम्म 1 मिटर मोटाइमा जाली ढुङ्गा गरेको छ। यो त्यो जाली ढुङ्गा
ए स्पर जाली के भन्छ नि त्यो गरेको छ के हो?
गरेको छ, लन्चिङ जाली।
लन्चिङ जाली गरेछ।
र त्यो जालीमाथि नै हामीले यो निर्माण गरेका छौँ
ए त्यहाँभन्दा तल हामी गएनौँ, त्यसैलाई बेसमा मात्र गरियो। थाम्छ नि मजाले, बारी सारी झ्याल्छ नि यसले त।
मजाले मजाले। यहाँ त तपाईँको 18 इन्चको आरसिसी वाल छ यो तिनतिर, यो साइड, त्यो साइड र त्यो साइड।
ए अनि यो इँटा छ नि, इँटा यो डस्टहरू नयाँ कुरो देखिरहेको छु नि मैले। यो
यो चाहिँ फायर इँटा,
भनेको फायर प्रुफ इँटा हो।
फायर प्रुफ इँटा।
अनि
अनि सिमेन्ट पनि तपाईँको फायर सिमेन्ट हो यो, आगोले यसलाई नष्ट गर्न सक्दैन।
फायर प्रुफ, आगोले नजल्ने,
यो आगोको तापक्रमलाई तल चाहिँ तपाईँको जान दिँदैन यो माटोले, यो पिला माटो छ।
रेजिस्टर गर्ने। ए यसले चाहिँ आगोलाई चाहिँ हिटलाई चाहिँ सञ्चय गर्ने भयो। ए यो यहाँ त पाइँदैन होला त,
यो विराटनगरबाट ल्याएको हो, इन्डियाकै यो
इन्डियामा
हाम्रोमा बन्ने रहन्छ होइन।
बन्ने हाम्रो।
निकै महँगो होला त्यसो भने यो
महँगो छ, महँगो। इँटा मात्रै 85 रुपियाँ गोटाएको छ।
85,
त्यो फायर सिमेन्ट 3500 रुपियाँ बोरा,
50 किलोको बोरालाई 3500, एक पिस इँटालाई चाहिँ 85 85।
3500, 85।
अनि यो धुलो
यो धुलो चाहिँ फेरि 2200 रुपियाँ बोराको छ, 50 किलो।
त्यो पनि 50 किलोलाई निकै महँगो रहेछ है। दह्रो बनाउनु पर्यो, आगो खेर जानु दिनु भएन, त्यसले पनि लागत लाग्ने रहेछ।
आगोले सिमेन्ट खाएन अरे।
हस् ल, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् हवस्, धन्यवाद।
हामी यसमा सक्रिय रूपले तदारुकताका साथ लागेका छौँ। उहाँ अर्को आश्रय स्थल बन्दैछ।
ए ठिक छ।
त्यसमा अब
त्यसो भने तपाईँले बिहान बेलुका दिउँसो मजाले मोनिटरिङ गरिरहनु, सुपरभिजन गर्नुपर्छ। काम राम्रो भइरहेछ, गुणस्तरीय भइरहेछ, सिद्धबुद्ध सन्तोषजनक छ है?
यसमा कसैले काहीँ तलमाथि चारना पैसा यताउता यसो त्यो पनि छैन।
छैन। ल धेरै राम्रो, धेरै खुसी लाग्यो। ल तपाईँहरूको चाहिँ योगदान सधैँ राम्रो भइराखोस्। हामीले पनि यसमा अब सकेको सहयोग गर्न पाइयोस् होइन। ल thank you धेरै ल।
विषय सबै सामु पुगोस्।
हस् हस् ल ल ल ल। ठ्याक्कै अहिले चाहिँ हामी यहाँ हाम्रो छिमेकी आमालाई चाहिँ हामीले चाहिँ दाह संस्कार गर्न आउने क्रममा हामी चाहिँ बन्दै गरेको यो के घाट अरे, मुक्ति घाट चाहिँ हाम्रो यहाँ बन्दैछ, तीव्र रूपमा बनिराखेको छ होइन।
मुक्तिघाट बन्दैछ, हाम्रो कार्यक्रम हुँदै रहेछ।
तलको चाहिँ फाउन्डेसन तयारी भइसकेको छ, अब भर्याङहरू बनिसकेको छ।
यहाँ भर्याङ सरङ नि बनिसकेको रहेछ।
अब माथि छानो लाउनु र अनि यहाँ के बाँकी छ त अब तल
यतापट्टि इँटा लाएर चाहिँ चिता जलाउने ठाउँ।
यो चिता जलाउने ठाउँ होइन, त्यो बन्दैछ। अनि यो कस्तो खालको इँटा मलाई एकचोटि भनिदिनु न, यता हेर्नु त, यो इँटा देखाउनु त एकचोटि, कस्तो यो बेग्लै खालको इँटा देख्यौँ हामीले होइन।
हजुर, यो बेग्लै खालको इँटा हो।
कस्तो इँटा हो यो? यता देखाउँ त।
यो तपाईँको फायर प्रुफ इँटा हो।
ए, यसले चाहिँ आगोले यसलाई के पनि गरेन, फायर प्रुफ हो है।
हजुर, यो आगो हुँदैन।
अनि आगोलाई हिटलाई पनि अलिक एब्जर्ब गर्छ कि तातो हुन मद्दत गर्छ होला होइन? अनि यो हाम्रो यहाँ पाइन्छ त यो हाम्रोतिर इन्डिया पाइन्छ।
पहिले एब्जर्ब गर्छ अनि पछिबाट निकाल्छ। यहाँ पाइँदैन, इन्डियामा पाइन्छ,
अनि यो डस्टहरू छ नि, धुलो उतैबाट आएको।
सबै उतैबाट आएको।
अनि यसलाई अन्दाजी कति पैसा पर्छ तपाईँलाई थाहा छ
यो तपाईँको 85 रुपियाँ पिस पर्छ नेपाली।
नेपाली? ए, अब हाम्रो काम लगभग सक्न आँट्यो हो यो। लगभग कति दिनमा सकिएला अब यो?
हाम्रो आज काम सकिन्छ अनि 4-5 दिनमा सकिन्छ यहाँ काम।
ए, अनि हजुर चाहिँ ठेकदार कि मिस्त्री?
ठेकदार पनि हो, मिस्त्री पनि हो।
राम्रो है। अब मुस्लिमहरू भनेको चाहिँ राजा मिस्त्री भन्छ कि, सबैको राजा घरै बनाएपछि त राजा मिस्त्री हो नि होइन? राजमिस्त्रीलाई राजा मिस्त्री भन्दा हुन्छ नि। साँच्चै नै तपाईँहरूसँग चाहिँ एकदम यो घर बनाउने भनौँ जुनसुकै कला पनि मुस्लिमहरूमा चाहिँ बढी देखेँ कि मैले, प्र्याक्टिकल नलेजहरू चाहिँ एकैजना मान्छेले धेरै कुराहरू सिकेका हुन्छ कि। एउटा यो काम गर्नु सक्नुहुन्छ मिस्त्रीको होइन, राजमिस्त्री, अरू काम के के गर्नुहुन्छ भन्नु नि त बुवा?
अब मिस्त्रीमा कला जुन छ सबै गर्छौँ हामी। अब त्यही हो, टाइल मार्बल हुन्छ, के अरे घर बनाउने हुन्छ।
भनेको कन्स्ट्रक्सनको काम चाहिँ सबै गर्नुहुन्छ। खुसी लाग्यो। अनि परिचय गरौँ त यसरी मिस्त्रीजी।
चिन्छु हामी रतुवामाई 5को हो,
पाँचको मलाई चिन्नुहुन्छ?
गोविन्दपुर। हजुर, म
ए, तपाईँले नाम चाहिँ एकचोटि भनिदिनु त, शुभ नाम।
मन्जुर आलम।
मन्जुर आलम। घर कहाँ अरे?
घर चाहिँ गोविन्दपुर,
गोविन्दपुर। हजुरको?
गोविन्दपुरै हो।
लगभग काम सक्न आँट्यो। जानकारी दिनुभयो होइन, केही कुराहरू सिक्न पाइयो, यसरी नै त जान्ने बुझ्ने हो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नु होला। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। जो हाँसो जो नाचो ऊ लम्बा बाँच्छ भन्छ। हाँस्नुहोस्, रमाउनुहोस्, जिन्दगी बिताउनुहोस् फेरि है। ल बाई बाई, सेउ, नमस्ते फेरि एउटा।